अहिलेसम्मको जति पनि विगतको दिनमा आन्दोलनहरू भयो, त्यो फेल किन भयो, के कारणले भयो, हामीले कुन बाटो अपनाउँदा चाहिँ हामीले सेपरेट स्टेट पाउँछौँ, यो होइन कि विकल्प छान्ने होइन। मैले यहाँ यो पोस्टरमा चाहिँ आज अलिकति मन चाहिँ खिन्न भएको कुरा चाहिँ के हो भनेर तपाईँले भन्नुहुन्छ भने, Gorkhaland, separate state of Gorkhaland or संवैधानिक व्यवस्था आयो नि, त्यो अर संवैधानिक व्यवस्था त्यो चाहिँ ठिक लागेन मलाई। के चाहिँ म कस्तो खालके अडान छ हाम्रो पार्टीको है, हाम्रो भन्दाखेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अडान चाहिँ स्पष्ट छ। पार्टी सुरु हुँदा पनि स्पष्ट थियो अनि आज पनि स्पष्ट छ। त्यो चाहिँ हो सेपरेट स्टेट अफ गोर्खाल्यान्ड। किन हामी यो भन्दैछौँ भनेदेखिको आजको दिनमा जुन चाहिँ पनि यहाँनिर तपाईँको एउटा सेमिनार भयो, सेमिनारमा separate state of Gorkhaland or तपाईँको संवैधानिक व्यवस्था भन्छ। हामीले बुझ्ने चाहिँ संवैधानिक व्यवस्था पनि गोर्खाल्यान्डै हो, सेपरेट स्टेट पनि गोर्खा, हामी सेपरेट स्टेटै मात्रै बुझ्छौँ, त्योभन्दा उपरान्त चाहिँ हामी बुझ्दैनौँ। आजको दिनमा अरू व्यवस्थाहरूको पनि कुरा भयो होइन, अरू व्यवस्थामा म जान चाहदिनँ, किनभनेदेखिको आजको दिनमा यो यहाँ जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिले जुन चाहिँ आयोजना गर्नुभएको थियो, जनमुक्ति मोर्चा जब सुरुवात भयो त्यति बेर पनि कुन चाहिँ अडान लिएर अगाडि आएको भने सेपरेट स्टेट हो नि त। समग्र जनताले के अपेक्षा राखिरहेको छन् अहिलेसम्म भनेदेखिको सेपरेट स्टेट हो। आजको दिनमा नरेन्द्र मोदीको मुखारबिन्दबाट गोर्खाको सपना पुरा हुन्छ भनेदेखिको हामी के एक्सपेक्ट गर्छौँ भनेदेखिको गोर्खाल्यान्डै हो, त्यो अलग राज्य नै हो। आजको दिनमा कुनै पनि पिपिएस भन्छ भने हाम्रो लागि पिपिएस के हो? अलग राज्य हो। अनि एउटै स्पष्ट अडान छ हाम्रो पार्टी पक्षबाट, हाम्रो व्यक्तिगत पक्षबाट पनि के छ भने सेपरेट स्टेट चाहिँ डेलिभर हुनुपर्छ भन्ने छ। कुनै पनि व्यवस्था आजको दिनमा बङ्गालदेखिको चाहिँ बाहिर डिमर्जर, तपाईँ आज हेर्नुहोस्, बङ्गालसित जब यो मर्जर भयो, त्यो एडमिनिस्ट्रेटिभ मर्जर हो नि त, होइन? बङ्गालदेखिको सेपरेट भन्दिनँ म, बङ्गालदेखिको डिमर्जर जुन चाहिँ एडमिनिस्ट्रेटिभ चलाउनुको लागि मात्रै मर्ज भएको छ, त्यो चाहिँ डिमर्जर चाहिँ हुनुपर्छ। अनि बङ्गालदेखिको बाहिर भारतभित्र भनेको कुन चाहिँ संवैधानिक व्यवस्था हो भनेदेखिको त्यो चाहिँ सेपरेट स्टेट हो। अनि हाम्रो जुनै सेमिनार होस्, जे पनि होस्, हाम्रो एकमात्र स्पष्ट अडान छ, त्यो चाहिँ सेपरेट स्टेट चाहिँ हुनुपर्छ। इन्टरलोक्युटर आउँदैछ होइन, अब इन्टरलोक्युटर नियुक्ति भयो भन्ने एउटा हल्ला आयो, पिआइबीमा रिपोर्ट छैन, नोटिफिकेसन छैन, उहाँको अपोइन्टमेन्ट छैन। इन्टरलोक्युटर आउँदैछ भनेर भन्नुहुँदैछ, कहिले आउँछ के आउँछ हामीलाई थाहा छैन। आजको दिनमा भारत सरकारलाई हाम्रो स्थिति, परिस्थिति, आन्दोलन, विगतको दिनमा, आउँदो दिनमा यहाँको परिस्थिति सबै कुरो थाहा छ भारत सरकारलाई। आजको दिनमा हामीले हेऱ्यौँ भने हाम्रो वास्तविक इन्टरलोक्युटर भनेको दुईजना सांसदहरू हो, राजु विष्ट र हर्षवर्धन श्रृङ्खला, जो अप्पर हाउस र लोवर हाउस दुइटैमा हाम्रो गोर्खे दाजुहरू नै हुनुहुन्छ। आजको दिनमा उहाँहरूले एज अ इन्टरलोक्युटरको भूमिका निभाएर चाहिँ राजनैतिक समाधान चाहिँ अलग राज्य बाहेक चाहिँ केही पनि हुँदैन भनेर उहाँले स्पष्टसँगले बुझाउनु सक्नु पर्थ्यो। आजको दिनमा इन्टरलोक्युटर उहाँ आउनुहुन्छ, उहाँले नियुक्ति गरेर के के पठाउनुहुन्छ, त्यो अलग कुरा। उहाँ आउनुभयो भने हाम्रो एउटै अडान हो, उहाँ आउनुभयो भने पनि हाम्रो अलग राज्य हो, अलग राज्य डेलिभर गरेकै हुनुपर्छ। अनि हाम्रो अहिलेसम्मको सांसदहरू दुईजना जो हुनुहुन्छ उहाँहरूको पनि स्पष्ट अडान हुनुपर्छ कि सेपरेट स्टेट। हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट, हामी व्यक्तिगत पक्षबाट, खरसाङवासीको पक्षबाट, तपाईँ जुनै पक्षबाट भन्नुहोस्, मेरोबाट त्यही छ, स्पष्ट अडान हाम्रो सेपरेट स्टेट अफ गोर्खाल्यान्ड हो। अब पोलिटिकल पार्टीमा भए पनि हामीले कुन हिसाबले, राजनैतिक हिसाबले यो जग्गाको मर्यादालाई कसरी मेन्टेन गर्ने, कुन कुरा चाहिँ हामीलाई चाहिन्छ भने हामी स्टडी पनि गर्दैछौँ, अनुसन्धान गरिरहेका छौँ, हामी भनिरहेका छौँ। अब हामीले अगाडि लाने भनेको चाहिँ हाम्रो कङ्क्रिट अहिलेसम्मको जति पनि विगतको दिनमा आन्दोलनहरू भयो, त्यो फेल किन भयो, के कारणले भयो, हामीले कुन बाटो अपनाउँदा चाहिँ हामीले सेपरेट स्टेट पाउँछौँ, यो होइन कि विकल्प छान्ने होइन। मैले यहाँ यो पोस्टरमा चाहिँ आज अलिकति मन चाहिँ खिन्न भएको कुरा चाहिँ के हो भनेर तपाईँले भन्नुहुन्छ भने Gorkhaland, separate state of Gorkhaland or संवैधानिक व्यवस्था आयो नि, त्यो अर संवैधानिक व्यवस्था त्यो चाहिँ ठिक लागेन मलाई।
यहाँले भोजन ग्रहण
किनभनेदेखि हाम्रो माग अडिग हुनुपर्छ, एउटै हो सेपरेट स्टेट, त्योभन्दा अन्यथा हामी हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
गर्दै हुनुहुन्छ। यद्यपि अब हामी हाम्रो यो दोस्रो सेसनको आजको
अब हेर्नुहोस्, विधानसभा चुनाव कुन विषय वस्तुमा लड्ने, विधानसभा चुनाव कुन विषयवस्तुमा लड्ने भन्ने कुरा आउँछ।
नामकुम छिरिङ प्रत्याशी आइपिएस उहाँलाई हामी गरिरहेका छौँ। त्यसैले अरू प्रधानजीलाई पनि यहाँ बिचमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु।
के त्यो सेपरेट स्टेट गोर्खाल्यान्डलाई लिएर लड्ने कि अलग्गै इस्युलाई लिएर लड्ने?
अब हामी यो सेसनमा हामी चाहन्छौँ जति वक्ताहरू हुनुहुन्छ यहाँहरूलाई मैले नाम गरेर पुकार गरिसकेको छु।
आजको दिनमा तपाईँ हेर्नुहोस्, आजको दिनमा हेर्यो भने हरेक जग्गा खरसाङको अलग्गै आफ्नो अवस्था व्यवस्था छ, कालिम्पोङको अलग्गै आफ्नो इस्यु छ, दार्जिलिङको अलग्गै आफ्नो इस्यु अवस्था व्यवस्था छ।
उहाँको सेसन आजलाई आएर यहाँ आसन ग्रहण गरिदिने अनुरोध। समय धेरै बितिसकेको छ र यो सेसनलाई हामी अगाडि बढाउन
अनि एमएलए को काम के हो त भन्दाखेरि यहाँको नगरपालिका होस्, पञ्चायत होस्, चियाबारी होस्, त्यसको समस्या समाधानको निम्ति चाहिँ लगेर गएर विधानसभामा त्यहाँनिर आवाज उठाएर त्यसलाई रिजल्भ गर्ने चाहिँ एउटा एमएलए को भूमिका हो। हरेक जग्गाको आफ्नो समस्या छ अनि एमएलएले आफ्नो समस्या नै बोकेर जानुपर्ने हो आजको दिनमा।
मञ्चमा वक्ताहरूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिने अनुरोध गर्दछु।
अनि एमएलए इलेक्सनमा चाहिँ तपाईँको सेपरेट स्टेटको इस्यु खासै हुन्छ जस्तो चाहिँ लागेको छैन।
मञ्चमा आउनुहुन्छ भने वक्ताहरू हुनुहुन्छ, यहाँहरूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिने अनुरोध गर्दछु।
तर अब यहाँनिर यो सङ्गोष्ठीले चाहिँ पक्कै सेपरेट स्टेटको लागि चाहिँ हामी अघि बढ्नुपर्छ, यो इलेक्सन त आउँछ जान्छ मात्रै, तर हाम्रो लडाइँ चाहिँ अब सुरुवात गर्नुपर्छ भनेर साँच्चै नै यो पहल गरेको हो भने चाहिँ यो एकदमै राम्रो पहल हो जस्तो लाग्छ मलाई। यो जुन चाहिँ सेमिनार भयो गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमाले जुन चाहिँ आयोजना गर्नुभएको थियो, यो सेपरेट स्टेट अफ गोर्खाल्यान्ड अर संवैधानिक व्यवस्था है, सेपरेट स्टेट अफ गोर्खाल्यान्ड हुनुपर्छ या त कुनै पनि संवैधानिक व्यवस्था भन्नेमा थियो। तर विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने हामीलाई चाहिएको के हो त? हामीलाई अटोनोमस बडी चाहिएको हो कि अथोरिटी चाहिएको? अथोरिटी हो भने सेपरेट स्टेट अफ गोर्खाल्यान्ड, किनभने यो विगतमा धेरैवटा आन्दोलन भयो, धेरैवटा हामी शहीदहरू भयौँ, के को लागि त? अटोनोमस बडीको लागि कि अथोरिटीको लागि? अथोरिटीको लागि हो। आजको दिनमा कुनै पनि हामी दिनै सक्दैनौँ, यो कुरा हुँदै हुँदैन भनेर भारत सरकारबाट आएको पनि छैन, आधिकारिक रूपमा त आएको छैन नि त। तर आजको दिनमा हामीले नै त्यो जति पनि हामीले नै आफ्नै डिमान्डलाई तल्लो दर्जामा राखेर अटोनोमस बडी भन्यो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ जस्तो लाग्छ। अन्त इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटै माग छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जन्मिएको पनि त्यही हो कि सेपरेट स्टेट अफ गोर्खाल्यान्ड हुनुपर्छ। हामीलाई चाहिँ बङ्गाल बाहिरको डिमर्जर, हाम्रो त एडमिनिस्ट्रेटिभ मर्जर भएको छ नि त, अब हामी चाहिँ डिमर्जर भएर चाहिँ सेपरेट स्टेट हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। विशेष गरी चाहिँ हाम्रो चाहिँ कुरा चाहिँ यही हो। अनि हामीले स्पष्टसँगले त्यही राख्यौँ। यहाँ हाम्रो सिडब्लुसी मेम्बर नर्बु छिरिङ सर पनि हुनुहुन्थ्यो, उहाँले पनि स्पष्टसँगले हामी चाहिँ सेपरेट स्टेटमा हो भने चाहिँ अघि बढ्ने हो, अनि कुनै पनि व्यवस्था हो भने चाहिँ पहिल्यै जस्तो स्टेटभित्रकै व्यवस्था फ्यातुलो हुन्छ, स्टेटले अझै दमन गर्छ, अझै हेलचेक्रे गर्छ। हामी त्यो स्टेटभित्रको व्यवस्थामा चाहिँ हामी छैनौँ। अनि हामी सेपरेट स्टेटको लागि नै पार्टी खडा भएको अनि हाम्रो प्रथम मुद्दा नै त्यही हो भन्न चाहन्छु।
एउटा प्रश्न रह्यो, त्यसपछि हामी अध्यक्ष भाषण सुन्नेछौँ।
यो प्रश्न चाहिँ होइन है, विशेष गरी चाहिँ कुनै पनि सभाले एउटा निचोड निस्केको हुनुपर्छ जस्तो लाग्छ। अनि त्यो निचोड चाहिँ के हो भनेदेखिको फर्स्ट आउँदाखेरि अब जनमुक्ति मोर्चा जब सुरु भयो, जनमुक्ति मोर्चाको बाटो सुरु हुँदाखेरि अलग राज्य गोर्खाल्यान्ड भनेर सुरु भएको। अनि हामी यत्रो वर्ष बितेर आउँदाखेरि यहाँ म किन कन्फ्युज भएँ भनेदेखिको separate state of Gorkhaland or संवैधानिक व्यवस्था अर आयो क्या। हामीलाई जे दिए पनि हुन्छ। म दोकानमा गएर म भन्छु मलाई लाइफबोय साबुन दिनुहोस् न भनेर भन्छु, दोकानेले होइन साबुन छैन अर्को साबुन लैजाऊ भन्ला दोकानेले, तर मैले अलिकति फिज आउने कुरा दिनुहोस् न भनेर बिख खुवाएर पठाउँछ नि त्यो मान्छेले। अनि त्यही कारण चाहिँ हामी अटोनोमस बडी चाहिएको हो कि अथोरिटी चाहिएको, that depends.
हामीलाई अथोरिटी चाहिएको कि अटोनोमस बडी चाहिएको? किनभने अटोनोमस बडी स्टेटको अन्डरमा हुन्छ अनि अथोरिटी अलग भएर हुन्छ। अनि त्यही कारण चाहिँ हाम्रो माग भनेको डिमर्जर हो। पश्चिम बङ्गालदेखि डिमर्जर। हाम्रो त कुन हिसाबले मर्जर भएको छ? संवैधानिक हिसाबले मर्जर भएको छ? छैन नि त। हाम्रो त एडमिनिस्ट्रेटिभ मर्जर भएको छ नि त। हाम्रो त डिमर्जर हो। अनि मलाई त यही लाग्छ कि यो सभाले गर्नुपर्ने कुरो चाहिँ हामी अथोरिटी चाहन्छौँ कि अटोनोमस बडी चाहन्छौँ, यसमा चाहिँ पहिला विमर्श भएर मिलेर चाहिँ त्यहाँदेखिको चाहिँ त्यो बाटो खुट्याउन जरुरी छ जस्तो लाग्छ। फाइनलाइज चाहिँ त्यो हुनुपर्छ। आगामी मिटिङ राख्नुहुन्छ भने पनि हामी अथोरिटी चाहन्छौँ कि अटोनोमस बडी चाहन्छौँ, त्यसमाथि चाहिँ कुराकानी होस् जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद।
यहाँको सुझावलाई आउँदो दिनको निम्ति आत्मसात गर्दै।
अच्छा, मैले चाहिँ है नर्बु भुटिया सरलाई चाहिँ यो प्रश्न राखेको थिएँ कि उहाँले जुन चाहिँ अब यहाँ सम्पूर्ण पार्टी है जुन चाहिँ सेपरेट स्टेट जुन चाहिँ हाम्रो विषय हो होइन, म चाहिँ गोर्खा जनमुक्ति मोर्चाबाट छु र म अहिलेसम्म अध्यक्षसँग किन छु भन्दाखेरि सेपरेट स्टेट विषय लिएरै हो होइन। तर मेरो प्रश्न चाहिँ उहाँलाई के थियो भन्दाखेरि चाहिँ भोलिको दिन संवैधानिक व्यवस्था एकदमै राम्रो प्रकारको दिने भयो भने चाहिँ उहाँ के अब हाम्रो जुन चाहिँ अहिलेको जिटिए अवस्था र व्यवस्था एकदमै खराब छ, अब देखिरहनु भएको छ र त्यही जिटिएलाई नै लिएर जानुपर्ने बाई the timing जबसम्म चाहिँ हामीले गोर्खाल्यान्ड पाउँदैनौँ है। हामी गोर्खाल्यान्डको खिलाफ छैनौँ, किनभने अहिलेसम्म हामी गोर्खाल्यान्ड अहिले पनि म पनि भन्छु गोर्खाल्यान्डै चाहियो, तर भोलिको दिनमा है कुनै संवैधानिक व्यवस्था राम्रो दिनुभयो भने होइन के हामी स्टिल गोर्खाल्यान्डै भनेर कति अब इयर्स अब फेरि ब्याक हुन्छ कि भन्ने डरले चाहिँ यो प्रश्न राखेको मैले उहाँसँग।
होइन, बहिनीले जुन चाहिँ क्वेसन राखे नि, के तपाईँहरू गोर्खाल्यान्ड मात्रै भन्नुहुन्छ अनि सबैजनाले यो सिक्स सेड्युलहरूपट्टि गयो भने तपाईँ के गर्नुहुन्छ भन्ने टाइपको क्वेसन राख्नुभयो है। पहिला चाहिँ बिजेपीले गोर्खाल्यान्डलाई, गोर्खाल्यान्ड भन्ने शब्दलाई लुकाएर "sympathetically consider the demand of the Gorkhas" भन्यो। त्यहाँबाट उनीहरूले गोर्खाल्यान्ड शब्दलाई अझै अझै लुकाएर पर्मानेन्ट पोलिटिकल सल्युसन भन्यो। त्यसको बादमा 24को इलेक्सनमा त मेनिफेस्टोबाट हटायो। त्यहाँबाट अहिले इन्टरलोकेटर आउँदा चाहिँ within the framework, aspiration of the Gorkhas within the framework of the constitution। अब बहिनीलाई चाहिँ मेरो जवाब यो छ, बहिनीले तपाईँको च्यानल हेऱ्यो भने कि within the framework of the constitution भन्दा चाहिँ हामीले किन सिक्स सेड्युल बङ्गालभित्रको व्यवस्थाहरू सोचेको? Gorkhaland is framework within the aspiration of the Gorkhas within the framework of the कन्स्टिट्युसनमा त गोर्खाल्यान्ड आउँछ आर्टिकल 3मा। त्यहाँबाट आर्टिकल 3मै फेरि अब हामी अझै झुक्यो भने भनौँ न, तर बङ्गालदेखि अलग भयो भने युनियन टेरिटरी आउँछ। हाम्रो चाहिँ मेन चाहिँ बेङ्गलमा चाहिँ हाम्रो प्रोग्रेस हुँदैन। बेङ्गलमा बसेर भारतभरि गोर्खाहरूको राष्ट्रिय चिनारीको त्यो सल्भ हुँदैन भन्ने हो नि त। हामीले चाहिँ aspiration of the Gorkhas within the framework of the constitution भन्दा कन्स्टिट्युसनको फ्रेमवर्कमा हाम्रो एसपिरेसन आर्टिकल 3मा हुन्छ नि त, सेपरेट स्टेट अफ गोर्खाल्यान्ड या union territory of Gorkhaland। यसमा हाम्रो क्षेत्रीयको प्रब्लम पनि सल्भ हुन्छ, भारतभरि गोर्खाहरूको राष्ट्रिय चिनारीको प्रब्लम पनि सल्भ हुन्छ भाइ। र बहिनीलाई मेरो उत्तर यही हो।
ए होइन, मेरो भनाइ चाहिँ यो हो कि अरू पार्टीलाई जस्तो अहिले दाजुले अब एउटा सेमिनार राखेर यो बिटिआर होस्, चाहे जे पनि होस्, चाहे गोर्खाल्यान्ड होस् होइन, अलि अब एउटा चाहिने रहेछ, चाहिन्छ हामीलाई। तर यसमा के अरू अहिले अब यहाँ एउटा सेमिनार भयो, यहाँ गएर यत्तिकै ठप बस्ने हो कि अरू पार्टीले पनि पहल गर्ने हो भन्ने चाहिँ मेरो अरू पार्टीलाई चाहिँ क्वेसन थियो क्या, त्यति मात्रै थियो।